झलमल्ल लासा एकदमै नौलो, रङ्गीन र उज्यालो छ। सुगन्ध छर्ने कस्तुरी पाइने लासामा चारैतिर सुनै सुन छ। नयाँ ठाउँमा राम्रोसँग नघुमी यहाँको चालचलन नबुझी के घर फर्किनु? यस्तै सोची घरबार सबै बिर्सिएर मदन लासामा बस्न थाले। मदनले घर छोडेको 7 महिना नाग्यो, अनि पो उनले घर सम्झिए। मुना र आमा सम्झिँदा उनी निन्द्राबाट झल्यास्स बिउजिए जस्तै भए। उनका मनमा थरी थरीका कुरा खेल्न थाले। उनको मन उडेर घर पुग्यो। उनको मनका आँखाले देख्यो, घरमा आमा बिरामी छिन्। मुनाका आँखा रुँदा रुँदा सुनिएर राता भएका छन्। घर सम्झिएर एकोहोरिरहेका मदन गुम्बामा घण्टा बजेपछि झसङ्ग भए। साँझ पर्यो। चिसो बतासले उनलाई स्पर्श गर्यो। उनलाई यस्तो लाग्यो मानौ लामो समयदेखि निदाएको उनको मनलाई हावाको झोकाले बिउजाइदिएको छ। उनले माथि आकाशतिर हेरे। चन्द्रमाले भुवा जस्तै बादल ओढेको छ। घरको सम्झनाले मदन उदास भए र डेरा फर्किए। रातभर आमा र मुनालाई उनले सम्झिरहे। एकछिन पनि निदाउन सकेनन्। उनले रात छर्लङ्ग पारे। रातभरि मन एकदमै भारी भइरह्यो। लासामा कसरी महिनौ बिताइसकेछु भनेर मदनले सोच्न लागे। ठाउँको सिको गरेर उनी व्यापारमा लागे। 3 महिनामा केही रकम जम्मा भएपछि उनी निकै खुसी भएका थिए। कस्तुरी बटुलेर तिनीहरूको स्याहार सुसार गर्ने, शिलाजित बुटी खोजेर भेला पार्ने लगायतका काम उनले गर्न थाले। यसो गर्दा प्रशस्तै सुनका माला हात पारे, चाहिने जति धन कमाए। एकजना लामासँग ओखती मागेर लगेका थिए मदनले। ओखतीले उनको दमको रोग पनि निको भयो। सोचेभन्दा बढी सुन उनले जम्मा पारे। त्यसपछि नेपाल फर्किने इच्छा उनमा पलायो। सुनका गरगहना लुकाएर बिदाबारी भई उनी लासाबाट हिँडे। हिँड्ने बेलामा उनले ईश्वरलाई सम्झे। मुनाले आमासँग भनिन्, आमा, आज एकदमै नराम्रो सपना देखेँ मैले। भैँसीले हिलोमा पछारेको देखेँ। सपना सम्झिँदा अहिले पनि डरले मुटु काम्छ। मुनाको कुरा सुनेर आमाले उनलाई भनिन्, बुहारी, सपनाले केही पनि बिगार्दैन। त्यसलाई खराब सपना सम्झ र बिर्सिदेऊ। व्यर्थमा किन डराउँछौ? मेरो मर्ने बेला भइसक्यो। त्यसैले तिम्रो सट्टा मलाई नराम्रो होस् भनेर कामना गर्छु। तिमी मेरी बुहारी मात्र होइनौ, छोरी पनि हौ, नडराउ। मुनाले अझै चिन्ता व्यक्त गरिन्, खै कस्तो कस्तो लागिरहेको छ आमा। दाहिने आँखा पनि एकदमै फरफराइरहेको छ। असाध्यै पिर परेको छ। मुटु कता कता दुखिरहन्छ। रिङ्गटा पनि लागिरहन्छ। मेरा बा आमा दुवै परलोक भइसकेका छन्। मेरो बाबु भने पनि, आमा भने पनि, सासू भने पनि हजुर त हुनुहुन्छ नि। बुहारी, हामी कहिल्यै कसैको नराम्रो चिताएनौँ। हाम्रो घरका कसैले पनि कुनै पाप गरेका छैनौँ। हामी जस्ता सुधा साझाको दुःख पीडा देख्ने भगवान छँदैछन् नि। यति हुँदा हुँदै पनि ईश्वरले नै हाम्रो अहित चिताएछन् भने सबै नराम्रो कुरा म सहन्छु। नडराउ तिमी। आमाले मुनालाई सान्त्वना दिइन्। आमाको कुरा सुनेर मुनाले भनिन्, खै के भन्नु र आमा, उहाँ लासामा जानुभएको पनि धेरै भइसक्यो। गएको दिनदेखि चिठी पठाउनुहुन्छ कि भनी पर्खिरहेकी छु, तर अहिलेसम्म एउटै चिठी पनि आएको छैन। मुनालाई सम्झाउन खोज्दै आमाले भनिन्, मदन लासामा व्यापार गर्दै होला, कामको चाप होला, त्यसैले चिठी लेख्न फुर्सद भएन होला। पठाए पनि होला, तर लासा यहाँबाट धेरै टाढा छ, त्यही भएर चिठी आई नपुगेको होला। चिन्ता नगर। तैपनि मुनाको चित्त बुझेन। भनिन्, तपाईँले भनेको सही होला, तर पनि मनमा अनेक आशंका उब्जिन्छ। नराम्रो नसोचौँ भन्दा भन्दै पनि सोचिहालिँदो रहेछ। पिर नगर बुहारी, हामीले सबैलाई राम्रै गरेका छौँ। यस्तोमा मान्छे र दैव कसैले पनि पक्कै हाम्रो कुभलो चिताउने छैनन्। आमाले उनलाई विश्वास दिलाइन्। भोटबाट फर्कँदै गर्दा मदनलाई बाटामा हैजा लाग्छ। उनीसँगै आएका साथीहरूले उनलाई एक्लै छाड्न खोज्छन्। त्यसैले मदन भन्छन्, हे मेरा साथीभाइ, मलाई जङ्गलमा एक्लै नछोड। एक्लै भएँ भने काग र गिद्धले मलाई खाएर सक्नेछन्। मलाई केही भयो भने मेरी बुढी आमा बाँच्न सक्दिनन्। मेरी प्यारी मुना पनि ठहरै पर्छिन्। म मर्दिनँ साथी हो, कालसँग लड्छु। जङ्गलमा कुनै पनि हालतमा मर्दिनँ। साथीहरूतिर फर्किएर उनले अझै भने, मेरो घाँटी एकदमै सुक्यो, छाती पनि पोल्यो, सास अझै चलिरहेको छ, बाँच्छु भन्ने आशा अझै मरेको छैन। बिन्ती, मेरो पीडा बुझिदेऊ। मलाई आज बचायो भने बुढी भएकी मेरी आमाको आशीर्वाद तिमीहरूलाई लाग्नेछ। मानिसलाई आपद पर्दा मानिसले सहयोग नगरे कसले गर्छ? मदनको पुकार सुनेर साथीहरू भन्छन्, के गर्छौ मदन, यहाँबाट घर धेरै टाढा छ, फेरि जङ्गलको बाटो निकै अप्ठ्यारो पनि छ, तिमीलाई हैजा लागेको छ, तिमीलाई कुरेर बस्यौँ भने हामी पनि मर्छौँ। फेरि हामी मध्ये कसैसँग औषधि पनि छैन। यो बीचमा वनबाट कहाँबाट औषधि ल्याउने? ईश्वरलाई सम्झिएर बस। अब के गर्छौ? सबैले घरबार छोडेर एक न एक दिन जानै पर्छ। मर्ने बेलामा ईश्वरलाई सम्झिए स्वर्ग पुग्छ भन्छन्, तिमी पनि त्यसै गर। सकि नसकी हात टेकेर मदन उठे, तर साथीहरू गइसकेका रहेछन्। यसो पश्चिम फर्केर हेरे, घाम डुब्न लागिसकेको थियो। बिस्तारै जङ्गलमा झिसमिस अँध्यारो फैलियो। हावा चल्न बन्द हुँदै गयो। पंक्षीको चिरबिराहा ठहराउँदै गयो। जाडो बिस्तारै बढ्दै गयो। आफ्नो दुर्दशा र साथीभाइहरूको निठुरी मन सम्झिँदा मदनको भक्कानो फुट्यो। मदनले फेरि घर सम्झिए। उनले सोचे, आमा र मुनाले अहिले उसलाई सम्झिरहेका होलान्। मनमनै उसले ईश्वरलाई सम्झिए र एक्लै बोले, यो एक्लास वनमा मेरो साक्षी त मात्रै छस् हे ईश्वर। मानिसभित्र ढुङ्गाको मन हुँदो रहेछ भन्ने तैँले पनि आज देखिस् होला।